नेपालको झन्डा म मऱ्यो त अदालतले पनि देखाओस् न, म मऱ्यो भने त सबै आउला न हेर्न। कमसेकम न्यायाधीशले रन्डी भन्दा पनि मैले न्याय परिषदमा उजुरी हाल्दा उहाँ कारबाही भएको छैन नि। डकैता साले यहाँ आउँछ माइतीघर मण्डलामा बेला बेला थर्काउँछ, मार्छु काट्छु भन्छ, म्यासेज गर्छ, अहिले पनि फोन गर्छ। मरेपछि हामी न्याय दिन्छौँ भनेर रोडमा बसेर दीप प्रज्वलन गर्ने। म बारम्बार एकचोटि पेट्रोल ल्याएर अदालतै आएको मिलाएर पठाउनु भयो, बस हाम्रो स्टाफले केही गर्दैन भनेर बारम्बार उहाँहरूले भन्नुभयो। अपशब्द प्रयोग गर्दा कमसेकम त न्यायाधीशले गर्दा कमसेकम न्यायाधीशलाई त अहिले कारबाही गर्नु हुनुपर्ने नि। कमसेकम न्यायाधीशलाई बचाउ गरिरहेछन्, वकिललाई बचाउ गरिरहेछन्। कमसेकम त त्यो के अरे सुर्खेतको त्यो पूर्ण खड्काको बखसाई उसलाई बचाउ गरिरहेको छ। कमसेकम पैसा लैजा भनेको अडियोसहित हालेर मैले निवेदन दिँदा उसलाई गरे, उसलाई बाहिर छोडिरहन्। न्यायाधीशको छोरीलाई, ठुल्ठुलो मन्त्रीको छोरीलाई, पुलिसको छोरीलाई त्यसरी राख्यो भने उनीहरू अहिले फोहोर हाल्छन्। एउटा सामान्य मान्छेको छोरी भएर मलाई यस्तो बाध्य बनाउनु पर्यो, न दाइले साथ दिन्छन् न भाइले साथ दिन्छन् भनेर मलाई बाध्य बनाउनु। मैले उहाँको लागि बारम्बार आन्दोलन गरेँ, उहाँको लागि कतिसम्म गरेँ, उहाँ एकचोटि आउनु भएन। अहिलेको त योजना तथा मामिला मन्त्री हुनुहुन्छ। मेरो प्रमाणको आधारले न्याय दियोस् के। कमसेकमले उसले त गलत गरे हो नि त, कसैको छोरीलाई बिहे गर्छु भनेर डेढ डेढ वर्ष राख्न त्यो सही गरे हो। त्यो मर्न जा भने चाहिँ मान्छे अति भएपछि जान्न। मैले भन्छु यतिसम्म मलाई न्याय दिएन भने म जुनसुकै ठाउँ जति बेला पनि म अदालत, एउटा सम्मानित अदालतको नाममा मर्नेछु।
तपाईँलाई मर्न जा भनेर चाहिँ कसले भन्यो?
एसपी साहब के अरे यहाँ आएको एउटा सिपाही हुनुहुन्छ उहाँ, अनि एउटा एसपी साहबको टोलीमा त आउने हो नि त यहाँ उहाँ भयो, एउटा अर्को चौधरी साहब हुनुहुन्छ।
के भन्नुभयो उहाँले चाहिँ?
एक दिन म यो रुखमा चढेको थिएँ, मलाई अग्राधिकार दिएन, माइती नागरिकता खोज्थ्यो, मोबाइल खोज्थ्यो। कति मान्छे मरेको छ, मरेपछि हामी न्याय दिन्छौँ भनेर रोडमा बसेर दीप प्रज्वलन गर्ने अनेक थरी गर्छन्।
हो,
यो अनेक थरी जिउँदै हुँदा गरोस्। म यत्रो समयमा रोडमा बसेको छु, कोही अभियन्ता आएर मेरो लागि बोल्नु भएको छैन नि। कोही एउटा कुनै कुनै पार्टीको हाम्रो जाजरकोटको नेताहरू कति थुप्रै हुनुहुन्छ, शक्ति बस्नेत हुनुहुन्छ, राजीव शाह त मेरो क्षेत्रको हुनुहुन्छ। मैले उहाँको लागि बारम्बार आन्दोलन गरेँ, उहाँको लागि कतिसम्म गरेँ, उहाँ एकचोटि आउनु भएन। अहिलेको त योजना तथा मामिला मन्त्री हुनुहुन्छ, उहाँ आउनु भएन। कमसेकम त पुलिसले नै मर्न जा भने राति 3 बजेबाट मेरो कुरा गर्न थाल्छ, मेरो स्टाफलाई फसाए हला नगरी मर्न जा भन्नुहुन्छ, मर्न जा।
तपाईँ राति पनि यहीँ बस्नुहुन्छ?
म राति पनि यहीँ बस्छु। अनि मर्न जा भने चाहिँ मान्छे अति भएपछि जान्न। मैले भन्छु यतिसम्म मलाई न्याय दिएन भने म जुनसुकै ठाउँ जति बेला पनि म अदालत, एउटा सम्मानित अदालतको नाममा मर्नेछु।
तपाईँलाई मर्न जा भनेर चाहिँ कसले भन्यो?
एसपी साहब के अरे यहाँ आएको एउटा सिपाही हुनुहुन्छ उहाँ, अनि एउटा गाडी चलाउने ड्राइभर, उहाँको नाम मलाई थाहा छैन उहाँ, अनि एउटा अर्को डिएसपी साहब, तिनीहरू सबैजना आउँछन्। डिएसपी साहबको टोलीमा त आउने हो नि त यहाँ उहाँ भयो, एउटा अर्को चौधरी साहब हुनुहुन्छ।
के भन्नुभयो उहाँले चाहिँ?
एक दिन म यो रुखमा चढेको थिएँ, मलाई अग्राधिकार दिएन, माइती नागरिकता खोज्थ्यो, मोबाइल खोज्थ्यो, मेरो कपडा च्यातिँदा अदालतमा म यहाँ रुखमा चढेको, मर खोला थर्का छस् भनेर इन्सपेक्टरले भन्नुभयो चौधरी साहबले। अनि बारम्बार एकचोटिको होइन कि सधैँको टर्चरले गर्दा बाध्य बनाउनु भएको छ मर्न।
त्यही भएर तपाईँ त्यो नेपालको झन्डा टाँग्ने पोल अथवा टावरमा चढ्नु भएको हो?
नेपालको झन्डा म मऱ्यो त अदालतले पनि देखाओस् न, म मऱ्यो भने त सबै आउला न हेर्न। कमसेकम न्यायाधीशले रन्डी भन्दा पनि मैले न्याय परिषदमा उजुरी हाल्दा उहाँ कारबाही भएको छैन नि।
ए, न्यायाधीशले नै तपाईँलाई त्यस्तो अपशब्द प्रयोग गर्नुभयो?
अपशब्द प्रयोग गर्दा कमसेकम त न्यायाधीशले गर्दा कमसेकम न्यायाधीशलाई त अहिले कारबाही गर्नु हुनुपर्ने नि। कमसेकम न्यायाधीशलाई बचाउ गरिरहेछन्, वकिललाई बचाउ गरिरहेछन्। कमसेकम त त्यो के अरे सुर्खेतको त्यो पूर्ण खड्काको बखसाई उसलाई बचाउ गरिरहेको छ। कमसेकम पैसा लैजा भनेको अडियोसहित हालेर मैले निवेदन दिँदा उसलाई गरे, उसलाई बाहिर छोडिरहन्। डकैता साले यहाँ आउँछ माइतीघर मण्डलामा बेला बेला थर्काउँछ, मार्छु काट्छु भन्छ, म्यासेज गर्छ, अहिले पनि फोन गर्छ।
ए,
त्यो केटाले बारम्बार यहाँ धेरैचोटि आइसक्यो। अनि म कहाँ जाने? बाध्य भएर सबैले म मऱ्यो भने त अदालतले देख्छ नि त, अदालत नजिक छ, सर्वोच्च अदालतले म मऱ्यो भने पक्कै देख्छ। उसलाई पूर्वपक्षमा राखेन भने सर्वोच्च अदालत मेरो भन्छ कि त मेरो मृत्यु त्यहीँ हुन्छ के।
भनेपछि तपाईँलाई अपशब्द प्रयोग गरेर धम्की दिने चाहिँ कहाँको न्यायाधीश हुनुहुन्छ उहाँ चाहिँ? उहाँको नाम के हो?
मनोज कुमार श्रेष्ठ सुर्खेतको हुनुहुन्छ, सुर्खेत अदालतको हुनुहुन्छ जिल्ला।
के प्रसङ्गमा तपाईँलाई चाहिँ अपशब्द प्रयोग गरेर धम्की दिनुभयो उहाँले?
मैले उसलाई पूर्वपक्षमा राख्नुपर्छ यताउता भनेर गएँ। मलाई पूर्वपक्षमा राख्न पनि थाहा थिएन। उसलाई न कारबाही गर्यो न थुनाउमा राखेर अदालत पेस गर्यो। अदालत पेस गर्दा मलाई अदालत पेस गर्दैछन् भनेर एउटा दिदीले भन्नुभयो। दिदीले भन्दा म गएँ। गएपछि त त्यहाँ उसलाई मैले भने श्रीमा अर्को वकिलले रन्डी भन्नुभएको थियो, वकिल नन्द भण्डारी वकिलले।
यो वकिलले तपाईँलाई त्यस्तो भन्नुभयो।
मैले भने श्रीमान वकिलले रन्डी भन्नुभएको छ, तिमी जस्तोलाई नभनेर कसलाई भन्छौ? कमसेकम त पोइजन खाएपछि मलाई 25 दिन त हस्पिटल राख्नु भयो नि त, घरकै मार्फत उपचार भएको छ। मलाई सुर्खेत अदालतमा पोइजन खाएको भनेर न्युज पनि आएको थियो पहिला पहिला। मेरो नाम वीरेन्द्र 64 क 44 राखेको थियो त्यति बेला। कमसेकम बाध्य एउटा ठुलो बडो मान्छेसँग लड्न रोडमै आउन त भएन नि त। कमसेकम त ऊ पुलिस भयो राष्ट्रको त हो नि त। कमसेकम सरकारले ध्यान गरेर उसलाई थुनामा राखिदिएको भए भोलि आएर अरू दिदीबहिनी पनि नमरोस्। यही कारणले गर्दा धेरै दिदीबहिनी मर्नुपर्छ।
तपाईँले जसलाई बलात्कारको आरोप लगाउनु भएको छ उहाँ एउटा प्रहरी हुनुहुन्छ होइन, उहाँले तपाईँलाई बिहे गरेर काठमाडौँ ल्याएर राख्नुभयो, त्यसपछि तपाईँहरू कति समयसँगै बस्नुभयो?
म 1.5 वर्षसँगै बसेँ,
1.5 वर्षसँगै बस्नुभयो। भन्नाले तपाईँलाई कोठा लिएर राखिदिनु भएको थियो कि अथवा तपाईँ एक्लै बस्नुहुन्थ्यो कि सँगै बस्नुहुन्थ्यो दुईजना?
सँगै बस्ने, ड्युटी गरेर आउनुहुन्थ्यो, सँगै बस्थ्यौँ। अदालतको सबैलाई थाहा छ, फेरि पुलिसहरू सबैलाई थाहा थियो। कमसेकम थाहा हुँदा उसलाई बचाउ गरिरहेछन्। म बारम्बार एकचोटि पेट्रोल ल्याएर अदालतै आएको मिलाएर पठाउनु भयो, बस हाम्रो स्टाफले केही गर्दैन भनेर बारम्बार उहाँहरूले भन्नुभएको। यो चोटिको मात्रै होइन, बारम्बार मिलाउने। कमसेकम त सर्वोच्चको न्यायाधीशहरूलाई त थाहा थियो होला नि त, जिल्लाकै न्यायाधीशलाई थाहा थियो।
के कारणले अब उहाँ भूपेन्द्र सिंह ठकुन्ना जो तपाईँले आरोप लगाइरहनु भएको छ उहाँलाई चाहिँ के कारणले प्रशासनले बचायो जस्तो लाग्छ? उहाँ त्यस्तो पावरफुल मान्छे हो र अथवा त्यस्तो भिभिआइपी भिआइपी मान्छे हो र कि उहाँलाई बचाउने, न्यायाधीशले बचाउने, त्यस्तो माया गर्ने त्यस्तो हुन्छ अथवा के कारणले हो जस्तो लाग्छ तपाईँलाई?
अब ऊ न्यायाधीशको बोडीगार्ड हो, न्यायाधीशको बोडीगार्ड त भयो, जसले पनि बचाउँछ। आफ्नो एउटा कुरा पुलिसले पुलिसलाई बचाउँछ, हामीलाई होइन, पुलिसले पुलिसलाई बचाउँछ। कमसेकम त मेरो प्रमाणहरू कुनै पेस भएको छैन अहिलेसम्म अदालतमा, न म्यासेज न कल डिटेल्स। उसको कल लोकेसन निकालेको छ, जुन उसको नामको सिमै छैन, कल डिटेल निकालेको छ। कसको नामको सिम कल डिटेल निकाले? मैले निकाल्दा उसको नामकै सिम छैन, अर्को सिमको कल डिटेल निकालेर पेस गराएको छ अदालत। त्यो आधारले धरोटीमा छोड्ने हो भने भोलि बिहान मान्छे मारेर, कमसेकम मान्छे मार्यो भने ऊ यहाँ सुर्खेत गाउँमा गएर मान्छे मार्यो भने यहाँ काठमाडौँको लोकेसन हालेर हुन्छ? हुन्न नि त। जुन सिम चलाएको छ कमसेकम लोकेसन निकाल्दा मलाई पनि भन्नु भएन, आफ्नो आफ्नो निकाल्ने लोकेसन। कमसेकम बचाउ गर्ने मान्छे कृष्ण खड्का थियो हो, वास्तविक भन्ने हो भने कृष्ण खड्का पूर्ण खड्काको नजिकै घर पनि छ, बचाउने कृष्ण खड्का हो। कृष्ण खड्का र गोपाल बोरा यिनी दुईटाले मलाई पैसा लैजा भनेको अडियो पनि छ मेरो मोबाइलमा।
ए पैसा लैजा बलात्कारको केस नहाल भनेर
पैसा लैजा भनेको 10 लाख रुपियाँ लैजा भनेको अडियो पनि छ। मलाई एक महिनासम्म कमसेकम मेरो इक्जाम पनि बिगार्नु भयो क्या उहाँले। मेरो इक्जाम ब्याचलरको इक्जाम थियो, इक्जाम दिन पनि पाएन मैले। मलाई पुलिसको भ्यान लिएर एक महिनासम्म जिपर्काभित्र राख्नुभयो, दबाब दिनुभयो। कमसेकम त अहिले पनि सुख मनाले बस्न दिनु भएन। म रोडमा आएर त एउटा सुख मनाले बस्न पाएको त छु त।
तपाईँलाई चाहिँ कहिले त्यो फिल भयो कि यसले मलाई चाहिँ प्रेम सम्बन्धमा पारेर मलाई चाहिँ शारीरिक शोषण गर्नलाई चाहिँ यो नाटक गरेर रहेछ भन्ने कहिले थाहा?
म के अरे वैशाखको महिना इक्जाम थियो, इक्जाम दिन जान्छु भनेर म बाहिर निस्केँ। बाहिर निस्किँदा उसले सर्वोच्चकै पुलिस एउटा ट्राफिकको केटी लगेर राख्नु भएको रहेछ कोठामा लगेर खाना।
ए
उसको एउटै केटी छैन, 3-4 जना केटी छ। अहिले थोरै अगाडि पनि मेरो नम्बरमा फोन आएको छ,
कसले फोन गर्यो?
के अरे काली छेत्री भन्ने, फेसबुक आइडी काली छेत्री भन्ने, उहाँले मलाई फोन गरिराख्नु भयो बारम्बार। म तैँले के गर्छ तेरो नाममा केस हाल्छु। मलाई अझ के बाँकी छ? मलाई मर्न समेत बाध्य बनाउनु भएको छ भने मलाई केस हाल्दा केही पनि छैन।
तपाईँ मर्न तयार न्यायको लागि?
म न्यायको लागि मर्न तयार छु। भोलि बिहान कमसेकम अरू छोरीले न्याय पाउँछन् भने एकजना म मर्दैमा केही पनि हुन्न। कमसेकम सडकमा त नल्याओस् न कसै छोरी मान्छेलाई। मलाई बाहिर आएर उनीहरूको कारणले बाध्य बनाएर मलाई फेस लुकाउन बनायो नि त। मेरो त अदालतले कमसेकम अरूले गोप्य नाम राखेको थियो नि, कमसेकम त मेरो नाम गोप्य त राखेको हुन्छ नि त। कमसेकम मलाई बाध्य मर्न बाध्य बनाएर रोडमा ल्याउनु भएको।
जस्तो तपाईँले योभन्दा पहिला प्रेस मिट गर्दा चाहिँ अनुहार देखाएर तपाईँले आफ्नो कुराहरू राख्दा नि धेरैले चाहिँ के भन्यो भने यो सहमतिमा उहाँहरूले त्यस्तो सम्बन्ध राख्नुभयो, के कुरा मिलेन, त्यस कारणले चाहिँ यो बलात्कारको आरोप लगाइयो भनेर चाहिँ धेरैजनाले भन्नुभयो। यो विषयमा चाहिँ तपाईँले प्रश्न पार्नु
सो एउटा छोरी मान्छेलाई बिहे गर्छु भनेर छोरा मान्छेले राख्यो भने सहमति हुन्छ, बिहे गर्दिनँ भनेर बलात्कार गर्न मिल्छ, बिहे गर्छु भनेर बलात्कार गर्न मिल्छ? त्यो पनि त एउटा धोका हो नि, धोका हो नि।
आश्वासन भयो, धोका भयो।
मलाई बिहे गर्छु भनेर राख्नु भएन नि त। त्यो कसैको न्यायाधीशको छोरीलाई, ठुल्ठुलो मन्त्रीको छोरीलाई, पुलिसको छोरीलाई त्यसरी राख्यो भने उनीहरू अहिले फोहोर हाल्छन्। एउटा सामान्य मान्छेको छोरी भएर मलाई यस्तो बाध्य बनाउनु पर्यो, न दाइले साथ दिन्छन् न भाइले साथ दिन्छन् भनेर मलाई बाध्य बनाउनु। कमसेकम त उसको कारणले गर्दा मेरो फ्यामिली कोही पनि बोल्दैन। उसले मलाई घरबाट भगाएर 1.5 वर्ष 1.5 वर्ष काठमाडौँ ल्याएर राख्ने, अहिले उसको दिदीले जा भन्ने, उसको बाबाआमाले जा भन्ने, सबैले जा भन्न त मिलेन नि त।
माइतीबाट सपोर्ट छ कि छैन तपाईँलाई, के भन्नुहुन्छ?
माइतीबाट कोही पनि बोल्नुहुन्न, मसँग फोनै हुनुहुन्न। 2 वर्ष भयो उहाँहरू कोहीसँग कन्ट्याक्ट भएको छैन।
तपाईँ एक्लो हुनुहुन्छ अहिले?
म एक्लो छु। म एक्लो हुँदा म मर्नु पऱ्यो भने मर्छु, तर म रोडबाट उठ्ने पनि छैन। मेरो लागि मैले भन्छु त मेरो 32 गते पेशी छ, उसलाई पूर्वपक्षमा राखेन भने जुनसुकै न्यायाधीश होस्, म अदालतभित्रै म टाउको फोड्नुपर्छ कि म रुखमा चढ्नुपर्छ कि मर्नुपर्छ, म त्यो दिनमा बाध्य भएर मर्नेछु।
तपाईँले जस्तो भन्नु पनि भएको थियो, यहाँ ब्यानरमा लेख्नु पनि भएको छ कि पटक पटक चाहिँ भ्रूण हत्या गराइयो जबरजस्ती भन्ने कुरा पनि गर्नुभएको छ। कतिपटक अथवा कतिपटक त्यस्तो भ्रूण हत्या गर्नुभयो उहाँले?
दुई पटक 14 हप्ता, एउटा 5 दिनको, एउटा 2 महिनाको, ऊ सहितको त्यो रिपोर्ट सहित छ मसँग।
रिपोर्ट सबै छ।
रिपोर्टहरू सबै अहिले पनि मैले बोकेर हिँडेको छु, तर बोकेर हिँडेको छु, त्यो मन्दिरमा राखेको छु। मेरो डकुमेन्ट खोजिदिनु भयो, अदालतमा नागरिकतै दिनु भएन अहिलेसम्म मसँग। यो सर्वोच्च अदालतमा नागरिकता खोजिदिनु भयो, मोबाइल खोजिदिनु भयो, प्रमाणहरू कुनै कुनै पेस गर्नुहुन्न। कमसेकम त मेरो प्रमाणको आधारले न्याय दियोस् के। कमसेकमले उसले त गलत गरे हो नि त, कसैको छोरीलाई बिहे गर्छु भनेर 1.5-1.5 वर्ष राख्न त्यो सही गरे हो। म जस्तै दिदीबहिनी भोलि कमसेकम बिहेको आशमा मर्नु नपरोस् के।
के कारणले त्यो भ्रूण हत्या गराउनु भयो उहाँले? आश्वासन केही दिनुभयो होला नि, अथवा के भन्नुभएको त्यति बेला? दुई दुई पटक भ्रूण हत्या गराउनु भने त यो त एकदमै गम्भीर विषय हो नि।
दुई पटक, पहिलोचोटि मलाई झुक्क्याएर पानीमा घोलेर म बिरामी हुँदा औषधि खान दिनु, पानीमा घोलेर दिनुभयो।
पानीमा घोलेर त्यस्तो गराउनु भयो,
पछाडिचोटि कुकरले हानेर, भात पकाउने कुकरले हानेर, अहिले पनि मेरो मोबाइलमा पेटमा हानेर यो खुट्टाहरू निलो निलो पेट, अनि हस्पिटलमा गएर हामीले सफा गर्दाखेरि 50,000 रुपियाँ दिएको सुर्खेतमा, 50,000 क्यास डाक्टरले लिएको रिपोर्टसहित छ मसँग।
पेटमा हान्नुभयो? हो।
अहिले पनि मैले रिपोर्टहरू सुरक्षितसँग राखेको छु, तर रिपोर्टहरू उसलाई चाहिन्छ भने म सार्वजनिक गराउँछु, किन मसँग भएको रिपोर्टहरू
त्यो सबै रिपोर्टहरू अथवा जति प्रमाणहरू छन् नि तपाईँले त्यो अदालतमा पेश गर्नु भएको छ कि छैन, अथवा अदालतले त्यो प्रमाणलाई एक्सेप्ट गरेको छ कि छैन?
अदालतले के भन्छ, जिपर्काबाट पेस गरेर ल्याउनु भन्छ, जिपर्काले पेसै गर्दैन अदालत।
ए
जिपर्कामा एसपी साहब तोक लगाएको पेपर सहित छ, तर उहाँले तोक लगाएर म पिराइदिन्छु अदालतमा भनेर अदालतमा अहिलेसम्म पेस गर्नु भएको छैन।
ओके, अब अन्तिममा कति दिन भयो तपाईँ यहाँ यो अनसनमा बसेको?
म समथिङ अब 40 दिन पुग्न आउँछु।
40 दिन हुन थाल्यो। अब कहिलेसम्म यसरी यहाँ सडकमा बसिरहने तपाईँ?
म जुन दिनसम्म उसलाई पूर्वपक्षमा हाल्दैन, यो झन्डा त कम भयो, अदालतको अगाडि पेट्रोल छर्केर मर्न सक्छु, यो झन्डा त उहाँहरूको लागि कम भएको हो। किन यो झन्डा त मेरो लागि, यो झन्डामा चढ्ने होइन, म यो अदालतमा भन्छ पेट्रोल लगेर जानेवाला छु। अब कमसेकम त यत्रो यत्रो महिनासम्म जाजरकोटको मान्छेलाई यहाँ आएर लड्न कति गाह्रो छ, कहाँ बस्ने कहाँ खाने, रोडमा सुतिन्छ, पानी पर्छ, कति गाह्रो छ।
अहिले तपाईँलाई जस्तो आर्थिक रूपमा खानु पर्यो, बस्नु पर्यो, कसले सपोर्ट गरेको छ?
कसैले सपोर्ट गर्नुहुन्न, कोही आउनै हुन्न। सायद एक दिन यत्रो दिन भइसक्यो कुनै संस्था सङ्घ संस्था कुनै कोही पनि आउनु भएको छैन, म एकजना मात्रै छु।
न्याय पाउँछु जस्तो लागेको छ तपाईँलाई?
अब सर्वोच्चले जे होस् मलाई विश्वास छ हाल्छ जस्तो, हालेन भने मलाई मृत्यु देख्छ सर्वोच्चले। मलाई मर्न बाध्य सर्वोच्चले नबनाओस्। म मर्नु पऱ्यो भने म फर्केर जाँदैन। म कठोर मनले, मसँग भाडा थिएन, अरूसँग गाडी भाडा मागेर म काठमाडौँ आएको छु, म फर्केर जाँदैन सुर्खेत।
ओके, अब अन्तिममा आम जनतालाई के भन्न चाहनुहुन्छ?
अब यस्तो कुरा कसै धेरैजनालाई अब नराम्रो पनि लाग्न सक्छ, धेरै दिदीबहिनीलाई पनि यो पीडा परेको छ तर बाहिर आउन सक्नुहुन्न। मसँग कति दिदीबहिनीले कन्ट्याक्ट गर्नुहुन्छ, उहाँ दिदीबहिनीलाई यसरी रोडमा आउन बाध्य नबनाओस्। अनि उहाँहरूले धेरैजनाले भन्नुहुन्छ फसाइस् भन्नुहुन्छ, उसलाई पनि ल्याएर फसाइ भन्ने मान्छेले ल्याएर सँगै इन्टरभ्यू दिन ल्याउनुहोस् के, सक्नुहुन्छ भने मसँगै ल्याएर उसले गलत गरेको छैन भने इन्टरभ्यू दिन लाउनुहोस्। तपाईँ उसको आफन्त दिदी दाई भाइले बहिनीले हेर्नुहुन्छ भने जुनसुकै मिडियामा ल्याएर सँगै बसालेर इन्टरभ्यू लगाओस्, उसले फसायो कि मलाई कसले फसाएको भन्ने कुरा मैले भोलि बिहान प्रुभ गर्नेछु।